कस्तो खालको जीवनसाथी रोज्ने त भनेर मैले मेरो छोरासँग कुरा गरिरहेको थिएँ क्या। महत्त्वपूर्ण छ नि, कस्तो मान्छे पर्छ त्यो अनुसारले आफ्नो जीवन भत्किने कि बिग्रिने कि बन्ने कि त्यसमा भर पर्छ नि त, होइन? अनि कुरा गर्दै जाँदा चाहिँ नि सुन, सबभन्दा सजिलो तरिका कोही मान्छे चिन्नु छ भने उसले अर्को मान्छेलाई कस्तो व्यवहार गर्छ त्यसमा भर पर्छ। एकदम अब्जर्भ गर। तिमीले इमोसनली भावनात्मक रूपमा ओहो यसले तिमीलाई सबभन्दा माया गर्छ, तिमीलाई इन्सिक्युरिटिजलाई चाहिँ तिमीलाई वाह वाह गर्छ भनेर तिमीलाई पूर्ण गर्छ भन्ठानेर त्यो मान्छे चाहिँ राम्रो हुँदैन तिम्रो लागि। लजिकली सोच्नुपर्छ है। तिमीले सबभन्दा सजिलो तरिका यहाँ कतिजनाको देखिरहेको हुन्छु छोराछोरीको चाहिँ, त्यो अर्को बिहा गर्ने भनेको मान्छे अथवा गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड प्रेमी प्रेमिकाले चाहिँ नि एउटा जो चाहिँ नि त्यति धेरै फर्चुनेट हुँदैन नि, जो मान्छे अलिकति जोखिममा हुन्छ, अलिकति फरक खालको जीवन हुन्छ उनीहरूको, अलिकति आर्थिक रूपमा अलिक सम्पन्न नभएको मान्छेहरूलाई उनीहरूले कसरी व्यवहार गर्छन्, कसरी उनीहरूले उनीहरूको बारेमा उनीहरूले इज्जत राख्छन् कि राख्दैनन्, उनीहरूले उनीहरूलाई हेपेर होच्याएर कुरा गर्छन् कि गर्दैनन्। एउटा मान्छेले अर्को मान्छेलाई मानवलाई कसरी व्यवहार गर्छ भन्ने कुराले त्यो मान्छेको चरित्र देखाउँछ। त्यो मान्छेको सङ्गत गर्ने कि नगर्ने, यो मान्छेलाई मैले मेरो जीवनसाथी बनाउने कि नबनाउने भन्ने कुरा चाहिँ त्यसले निर्णय गराउँछ। मान्छेले अर्को मान्छे आफूभन्दा अलिक कमजोर अवस्था भएको मान्छेलाई हेप्छ, होच्याउँछ, म तँभन्दा ठुलो हो, म तँभन्दा सुपिरियर हो भनेर भन्ठान्छ भने त्यो मान्छेले तिमीलाई पनि, तिमीले केही गर्न नसकेको बेलामा, तिमी अलिकति भनरेबल भएको बेलामा, तिमीलाई रोग लाग्ला, तिमीले कतै असफल होला, केही कुरा गाह्रो भएको बेलामा तिमीलाई पनि त्यही व्यवहार गर्छ है। यो कुरा सम्झ भनेर मैले मेरो छोरालाई भन्छु। जहिले पनि हेर यो मान्छेले अब गफ गर्दै जाँदाखेरि उनीहरूको कोही सबै परिवार नातेदार त त्यति धेरै धनी अथवा एउटै लेभलको एउटै सम्पन्न उसको नजरमा त हुँदैन नि, कोही उसले अर्को मान्छेलाई गर्ने व्यवहारलाई एकचोटि विचार गर होइन, त्यो मान्छेको बारेमा कुरा गर, कतैतिर खाना खान जाऊ, उसले आफ्नो वेटरलाई गर्ने व्यवहारलाई त्यो मान्छे ल्याउँछ नि, जसले खाना लिएर आउँछ अथवा प्लेटहरू कसैका खाना खान बोलाऊ होइन घरमा अथवा केही गर्दाखेरि उसले अर्को मान्छेलाई गर्ने काम गर्न राखेको काम सहयोगीहरूलाई कसरी उसले व्यवहार गर्छ, उसले आफ्नै घरमा भएको सहयोगीलाई कसरी कुरा गर्छ, त त भनेर कुरा गर्छ कि आदर र रेस्पेक्टको साथ कुरा गर्छ कि त्यो मान्छेले अर्को मान्छेलाई कसरी, त्यो मान्छेको व्यवहार कस्तो छ, त्यो मान्छे कसरी हुर्किएको छ, उसले कस्तो दुःख अवस्थामा पनि अर्को मान्छेलाई बुझ्न सक्छ कि सक्दैन एम्पेथेटिकली होइन, त्यो मान्छेमा कम्प्यासन छ कि छैन, समभाव, त्यो कुरा याद गर। मैले चाहिँ त्यो भन्छु है, पहिलो टिप चाहिँ एउटा मान्छेले अर्को मान्छेलाई कसरी व्यवहार गरिरहेको छ। यदि त्यो मान्छेले म अर्को भन्दा अब तिमी आफै नै पनि त्यस्तो छौ, म अलिकति सुपिरियर छु अर्को भन्दा भन्यो भने तिमीले त्यस्तै खालको मान्छेलाई तिमीलाई लाग्ला कि अर्को मान्छेलाई जस्तो पाए त्यस्तो व्यवहार गर्नु, कमजोर मान्छेलाई फाइदा उठाउनु, केही गर्नु, केही पनि फरक पर्दैन भन्ने तिमीलाई लागिरहेको छ भने तिमीले त्यस्तै खालको मान्छे लिएर आउँछौ र पछि गएर अहम मान्छेले अहमताले जब जब एउटा पार्टनरले चाहिँ अर्को मान्छेलाई चाहिँ अहमताले नार्सिस्टिक थियो यो थियो भन्छ नि, त्यो अर्को मान्छे पनि त्यस्तै नै हुन्छ, किनकि त्यस्तै त्यस्तै मान्छे तानिएको हुन्छ होइन। त्यो कुरा याद गर भनेर मैले यो भन्छु है, पहिलो स्टेप। अनि अर्को स्टेप चाहिँ नि के हुन्छ, त्यो मान्छेले तिमीलाई कतिको रिसाएको बेलामा अथवा गाली गर्छ, त र ममा गर्छ कि गर्दैन, तिमीले त्यो मान्छेलाई अर्को मान्छेलाई त त भन्छौ कि भन्दैनौ होइन, एकदमै तल खसाएर होच्याएर गालीको अपशब्द प्रयोग गर्छ कि गर्दैनौ, त्यो मान्छेले तिमीलाई अपशब्द प्रयोग गर्छ कि गर्दैन, गर्नु त्यो कुराहरू चाहिँ याद गर। त्यस्तो यदि भइरहेको छ सुरुवातमै कुनै पनि सम्बन्धमा तिमीले पनि त त भनेर उसप्रतिको रेस्पेक्ट हटाएको छ, एउटा मान्छेले अर्को मान्छेप्रति तिमीले त्यो मान्छे कोही आफूले भनेको मानेन भने तिमीलाई यति रिस उठेर तिमीले जे पाए त्यही अपशब्द प्रयोग गर्यो भने तिमी यस्तो सम्बन्धको लागि तयार छैनौ, अझै तिमी आफूमा काम गर्न बाँकी छ भनेर मैले भन्छु कि भनिरहेको हुन्छु कि मेरो बच्चालाई होइन। तिमीले अर्को मान्छेलाई होच्याउने खसाउने नराम्रो भन्ने छौ भने तिमी त्यो सम्बन्धको लागि तयार भएकै छैनौ भन्छु। र अर्को कुरा चाहिँ नि अर्को मान्छेले तिमीलाई होच्याउने खसाउने नभन्ने, त यस्तो त उस्तो त मरे नि हुन्छ भनेको छ, तेरो त यस्तो पाजी अथवा त यस्तो अपशब्दहरू हुन्छ नि, कस्तो कस्तो के केटा न केटी प्रयोग गरेको छ भने त्यो दुवैजना सम्बन्धको लागि तयार छैन, एकदम अपरिपक्व छ, दुवैजनाले आफ्नो काम गर्नुपर्छ कि यो तिमीहरूको एकाअर्काको लागि फिट छैन भनेर त्यो मान्छे होइन भनेर आफ्नो घमण्ड हुन्छ, मलाई यसले छोड्ने, मैले भने नमान्ने, मलाई यस्तो यसलाई रिजेक्ट गर्ने भनेर घमण्ड हुन्छ। अह, त्यो आफ्नो घमण्डलाई एकतिर छोड्ने, किनकि पदलाई जीवन भनेको बनाउने कि बिताउने तिम्रै जीवनसाथीमा भर पर्छ र तिमीमा भर पर्छ। तिमीले राम्रोसँग डिसिसन गर्यौ भने, राम्रोसँग सोचेर कुनै हतार गर्नुपर्ने जरुरी छैन।
है। आयो फुत्किहाल्छ, यत्तिको मान्छे पनि पाउँदैन, उत्तिको मान्छे पाउँदैन, त्यो हतार गर, कसैले हतार गराएको छ, ए मेरो परिवारलाई मान्दैन, कतै बिहा गरिदिन्छ, के गरिदिन्छ भनेर भनेको हतार गरेर प्रेसर दिइरहेको छ भने त्यो सम्बन्ध तिम्रो लागि होइन है। त्यो कुराहरू चाहिँ मैले यो दुईवटा कुरा र अरू धेरै कुराहरू छ मेरो छोरासँग भनिराख्ने, तपाईँहरूलाई कतिको सही लाग्छ यो कुरा, तर मैले भन्दा चाहिँ मेरो छोराहरूलाई र छोरीहरूलाई पनि यही कुरा भन्छु, कसरी एउटा मान्छेले अर्को मान्छेलाई ट्रिट गर्छ र उसले तिमीलाई कसरी ट्रिट गर्छ त्यो कुराले फरक पार्छ, साथ दिन्छ कि दिँदैन भन्ने कुराहरू।